हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 92 भागमा उपस्थित भइसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, विशेष हजुरहरूले जहाँ जहाँबाट चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम सम्पूर्णमा जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मङ्गलमय बनोस्, कुशल बनोस्, यही कामनाका साथ हामी कथामा अगाडि बढिरहेका छौँ। र हामीले श्रवण गर्दै थियौँ कि विशेष भगवानले शरदकालीन समयमा जुन शरद ऋतु आएको थियो त्यो समयमा सुन्दर वंशी उहाँले बजाउनु भएको छ र यो वंशी बजाउने वचन भगवानले अगाडि चिरहरणको बेला दिनुभएको थियो। जुन वचन दिनुभएको थियो त्यही वचन पुरा गर्दै हुनुहुन्छ भगवानले। र हामीले यो जानिसकेका छौँ, बुझिसकेका छौँ कि जुन चिरहरण लीला थियो यो जीवात्मा र परमात्मा बीचको सूक्ष्म मायाको आवरणलाई भगवानले हटाउनका लागि, त्यसलाई चोर्नका लागि भगवानले यो चिरहरणको लीला गर्नुभएको थियो। र हामीले बुझिसकेका छौँ जबसम्म जीव त्यो दिव्य रसको अधिकारी बन्दैन तबसम्म यो सारा सारा प्रपञ्चबाट उसले बाहिर निस्कन पनि धेरै गाह्रो छ एकदम। अब त्यो जीव त्यो दिव्य रसको अधिकारी बन्न पर्दछ। अब त्यो दिव्य रसको अधिकारी बन्नका लागि पहिले त्यो अज्ञान हट्नु पर्दछ। अब महात्मा त्यो हो जसले यो सारा संसारलाई एउटा सिनको जस्तो मान्दछ। आज त्यही महात्माहरू नै गोपी बनेकाले सारा प्रपञ्च भुलेर आफूले गर्दै गरेको काम भुलेर सबै उनीहरू दौडिएका छन्। भगवानले जहाँ वंशी बजाउनु भएको थियो त्यतैतिर दौडिएका छन्। अब यी गोपीहरू विशेष को थिए त भन्दा साक्षात् देवताहरू नै गोपीहरू बनेर आएका थिए। भगवानलाई त्यो जुन समय थियो दुष्टहरूको संहार गर्ने समय, त्यो समयमा उहाँलाई सघाउनका लागि विभिन्न ज्ञान अरूलाई दिनका लागि, जस्तै कहीँ पनि कुनै पनि व्यक्तिहरूले नाटक गर्छन् र नाटक गरेर विभिन्न सिरियलहरू देखाउँछन् अथवा विभिन्न चाहिँ चलचित्रहरू बनाउँछन् कि अरूलाई सही सन्देश दिनका लागि। त्यस्तै गरेर भगवानले यहाँ आउनुभयो, विशेष रास रचाउनुभयो, आफू नायक बन्नुभयो, अरूलाई साधारण कलाकारका रूपमा राखेर उहाँले ज्ञान दिनका लागि यो सारा नाटक उहाँले गरिराख्नु भएको छ। अब हेर्नुहोस्, उहाँले जब रास रचाउनुभयो त्यो समयमा सारा श्रृङ्गार पनि गर्न भुलेर, हेर्नुहोस् कपडा पनि उल्टापल्टा लगाएर सबै गोपिनीहरू दौडिएका थिए। भगवानले जहाँ वंशी बजाउँदै हुनुहुन्छ त्यही दिशातिर, त्यही स्थानतिर लिम्पन्त्य प्रमृजन्त्योन्या अन्जन्त्य काशलोचने। अब यहाँ यसरी बताइएको छ, गोविन्दसँग मिल्न दौडिए। अब त्यो समयमा के भएछ भने अब धेरै दौडिएका थिए हैन, दौडिने इच्छा पनि धेरैलाई थियो। र यो वंशी कसले सुने त भन्दा यो वंशी तिनीहरूले नै सुने जसलाई भगवानले वचन दिनुभएको थियो। अरूले त यो वंशीको तान पनि सुनेनन् र यो तानको मतलब पनि बुझेनन्। अब के बजेको छ त्यो थाहा पनि भएन। तर यहाँनिर अगाडि पनि भनिएको थियो कि जो साक्षात् उनै श्री साम्ब सदा शिवजी नै वंशी बनेर आउनुभएको छ र उनै भगवान श्री नारायण नै कन्हैया बनेर आउनुभएको छ। विशेष उहाँहरूले यो विशेष लीला गरिराख्नु भएको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब त्यो समयमा सबै गोपिनीहरू त दौडिए, एक गोपिनीलाई आफ्नो पतिले समातेर कोठामा थुन्दिए। ल हेर्नुहोस् है, बिचरी रुन लागिन्। भन्दछिन् गोपिनीहरू वंशीको तान सुनेर दौडे, गोविन्दको दर्शन पनि पाए उनीहरूले, तर मेरो जीवन चाहिँ धिक्कार रहेछ, मलाई यो शरीर अब के कामको भएर, अब बरु म यो शरीर नै त्यागिदिन्छु। तुरुन्त उनले गोविन्दको ध्यान गरिन् र त्यो समयमा आफ्नो शरीरलाई छोडिदिन्। यी कथा प्रसङ्गहरू रहेको छ, हेर्नुहोस्। जहुर गुणमयं देहं सद्य प्रक्षीणबन्धना। यो त्रिगुणात्मक देहलाई त्याग गरेर दिव्य शरीर धारण गरिन् ती गोपिनीले। र सबैभन्दा अगाडि हेर्नुहोस्, जसलाई थुनेर राखेका थिए आफ्ना पतिले, अब तिनै गोपिनीहरू सबैभन्दा छिटो भगवानसँग मिल्न पुगे। हेर्नुहोस्, जब आफ्नो शरीर छोडिदिए त कसको स्मरण गर्दै छोडिदिए भन्दा गोविन्दको ध्यान गर्दै, गोविन्दको स्मरण गर्दै, अन्त्यामति सागति, मर्ने बेलामा अन्तिमको समयमा जसले जुन जे कुराको स्मरण गर्दछ त्यो व्यक्तिले त्यसैमा प्राप्त हुन्छ, यानि कि त्यही ऊ बन्दछ। यो शास्त्रको मत हो र विशेष भगवानको वचन छ। त्यसै कारणले गर्दा अब अन्तिममा शरीर त्याग्ने बेलामा भगवानको स्मरण गरे त सबैभन्दा छिटो ती दौडिएर कुद्ने गोपिनीहरूभन्दा उनीहरू छिटो गएर गोविन्दसँग मिले। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, अब यहाँ परीक्षितजीले अगाडि गएर श्री सुखदेवजीसँग प्रश्न गर्नुहुन्छ, यत्रो उच्च स्थिति गोपीहरूको कसरी भयो त? कसरी भयो यस्तो उच्च स्थिति त नहुनुपर्ने हो। यिनीहरू को थिए त? साधारण व्यक्तिहरूमा त यस्तो स्थिति हुन सक्दैन कि एउटा वंशीको धुन सुन्दै यसरी भागिहाल्ने। को थिए त तिनीहरू? यसरी परीक्षितजीले सोधेको प्रश्नमा अगाडि गएर सुखदेवजीले भन्नुहुन्छ, परीक्षित, यी गोपिनीहरू कोही साधारण स्त्री थिएनन् यिनीहरू, र साधारण पनि होइनन्। ठुला ठुला वितराग सन्त जो दण्डकारण्यमा विचरण गर्दै थिए नि श्रीराम भगवानको पालामा, श्री रामजीलाई देखेर उनीहरू मोहित भएका थिए त्यो समयमा। तिनै सिद्ध कोटिका सन्त आज ब्रजकी गोपिनीहरू बनेर आएका हुन्। भगवानले त्यतिखेर वचन दिनुभएको थियो। हेर्नुहोस्, अहिले त म मर्यादा पुरुषोत्तम रामको रूपमा छु, अहिले त मैले मर्यादामा रहनु पर्दछ, त्यसै कारणले गर्दा तपाईहरू सबै पछि गोपिनी बनेर आउनुपर्ने हुन्छ र म त्यतिखेर कृष्ण बनेर आउनेछु। विशेष अब त्यतिखेर अब नटखट नटराजको बेलामा जस्तो पनि लीला गर्न मैले मिल्छ, अहिले त मैले कुनै पनि लीला गर्न मिल्दैन। मैले त अहिले आफ्नो मर्यादामा रहनु पर्दछ, आफ्नो मर्यादाभन्दा बाहिर मैले जान मिल्दैन। भगवानले यो आशीर्वाद दिनुभएको थियो। आज त्यही आशीर्वादलाई पुरा गर्नका लागि भगवान तम तयार हुनुभएको छ भने भगवानलाई सघाउनका लागि ती उच्च सिद्ध कोटिका ती जति पनि दण्डकारण्यमा भगवान श्रीराम जाँदाखेरि भगवान श्रीरामको दर्शन गर्नका लागि पालेका ऋषिहरू थिए, ती सबै आज गोपिनीहरू बनेर आए। हेर्नुहोस्, गोभी इन्द्रियैः कृष्ण रसम पिबती इति गोपीः भनिन्छ। जो निरन्तर कृष्ण रसको नै पान गर्दछन् ती नै गोपी हुन्। हेर्नुहोस्, जो पनि गोपी बन्न सक्दछ, यहाँ महिला पुरुष जो पनि गोपी बन्न सक्दछ। अब यसको मतलब के भन्दा आफ्नो इन्द्रियद्वारा कृष्ण रसलाई पिउने जसले इच्छा गर्दछ, जस्तै अब यो कान रूपी इन्द्रियबाट भगवानका गुणानुवाद आदिलाई सुन्ने इच्छा गर्दछ र मुखबाट भगवानको गुणानुवाद आदि गाउने इच्छा गर्दछ र यो आँखाबाट भगवानको नित्य श्री विग्रहलाई हेर्ने इच्छा गर्दछ, त उसले आफ्नो इन्द्रियबाट भगवानको जुन हिसाबले भए पनि भजन गर्छ, जुन हिसाबले भए पनि स्मरण गर्छ, जुन हिसाबले भए पनि माला जप गर्छ, त अब त्यो नै के हो? गोपी हो भक्तवत्सल भगवानको, जो निरन्तर कृष्ण रसको नै पान गर्दछ। यसको मतलब ती गोपी हुन्। गोपिनीहरू पुग्ने बित्तिकै अब भगवानले स्वागत गर्नुभयो, तर कस्तो हिसाबले स्वागत गर्नुभयो? अब हेर्नुहोस्, यहाँनिर हामीले बुझ्नुपर्नेछ। स्वागतम वो महाभागा प्रियं किम करवाणि वः ब्रजस्यानामयं कश्चित् भृतागमन कारणम्। आओ आओ गोपिनी हो, आओ, स्वागत छ। यो रात्रिकालीन समयमा तिमीहरू गृह त्याग गरेर आयौ। तुरन्त भगवानले यहाँनिर यसो भनिदिनु भयो, र अर्को कुरा पनि भन्नुभयो, वृतागमन कारणम, तिमीहरू यो रात्रिकालीन समयमा आफ्नो घर गृहस्थलाई सम्पूर्ण कुरा त्यागेर, आफ्नो सम्पूर्ण कुरा त्यागेर तिमीहरू मैले बाँसुरी बजाएको ठाउँमा आयौ, किन आयौ? यसको कारण त भन, किन आयौ? भगवानले यहाँनिर अब सोध्दै हुनुहुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अनि भगवानले फेरि भन्दै हुनुहुन्छ, ए मैले सम्झे तिमीहरू यहाँ किन आयौ भन्दा आज शरद पूर्णिमा हो। शरद पूर्णिमाको रातको चाँदनी त्यसै पनि हेरौँ हेरौँ लाग्दो हुन्छ। आकाशमा लागेको जुन नि शरद पूर्णिमाको, त्यो त्यसै पनि हेरौँ हेरौँ लाग्ने हुन्छ। ए त्यही चाँदनी हेर्नका लागि, त्यही जुन हेर्नका लागि त तिमीहरू यहाँ आएका होला हौ। ठिक छ, ठिक छ, हेर्नु पनि पर्छ, तर तिमीहरूलाई अलिकति पनि भय भएन? वनमा त हिंस्रक जनावरहरू घुम्दछन्, त्यही पनि यो रात्रिकालीन समयमा कहीँबाट बाघ भालुले आक्रमण गरिदिए भने तिमीहरूले यो पनि सोचेनौ होइन? ल चाँदनी हेर्न आयो, जुन हेर्न आयो, जुन हेर्दा हेर्दै कुनै बाघ भालुले झम्टिदियो भने त्यो समयमा के हुन्छ? तिमीहरूले यो सोच्यौ? अब जुन देख्यौ होला नि, चाँदनी हेऱ्यौ होला नि, ल अब तिमीहरू आफ्नो घर जाओ कि आफ्ना पतिदेवसँग झगडा गरेर आयो कि के हो? भगवानले सम्झाउनु भयो सबैलाई। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सबै गोपिनीहरूलाई भगवानले सम्झाउनु भयो कि मसँग तिमीहरूको अत्यन्त प्रेम छ, यो म बुझ्दछु, र मसँग मिल्न आएका होला हौ, त्यो पनि मलाई थाहा छ। अब यो रात्रिकालीन समयमा मिलिराख्न के जरुरी छ? अब यो तिमीहरूले त मेरो चर्चा गाउँमै जङ्गलमै जहीँसुकै गरिराख्नु पर्ने त छैन। एक आपसमा चर्चा गर न, एक आपसमा बस, मेरो रूपको वर्णन गर, मेरो स्वभावको वर्णन गर, मैले गरेको कर्मको वर्णन गर, भइगयो त। आँखा बन्द गरेर मेरो स्वरूपको ध्यान गर, तिमीहरूको कल्याण भइहाल्छ। बिहान बेलुका म गाई चराउन जाँदा मेरो दर्शन गर। श्रवणा दर्शना ध्यानान् मयि भावोनुकीर्तनात् न तथा सन्निकर्षेण प्रतियात ततो गृहान्। मेरो लीला गुणको श्रवण गर्नाले, रूपको दर्शन गर्नाले, ध्यान गर्नाले, कीर्तन गर्नाले म प्रति जति अनन्य प्रेम हुन्छ नि, तिमीहरूले यसो गर्दाखेरि म जति धेरै प्रसन्न हुन्छु नि, त्यति प्रेम त मेरो नजिक रहनाले पनि हुँदैन। बुझ्यौ? अब मेरो नजिक आउनुभन्दा त तिमीहरू टाढै रहेर जति मेरो लीला गुण आदिको श्रवण गर्छौ नि, हो त्यति प्रसन्न त तिमीहरू मेरो नजिकमा आउँदा पनि म हुँदिनँ। बुझ्यौ? तसर्थ तिमीहरू सबै आफ्नो घर फर्केर जाओ। भगवानले यसरी भनिदिनु भयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब सबै गोपीहरू शिर निहुर्याएर खुट्टाको अम्लाले भुइँ कोट्याउँदै उनीहरूले सोच्न थाले। हेर्नुहोस् है, र अन्तमा एक आपसमा उनीहरूले बोले, हामी जतिखेर आयौँ, हामी त अघि नै आएका, हामी जतिखेर आयौँ त्यतिखेरदेखि यी कृष्ण प्रवचन दिएकादैछन्, हामीलाई सम्झाउँदैछन् कि फर्केर जाओ, बारम्बार विभिन्न उदाहरण दिएर सम्झाइरहेका छन्। जबसम्म ठिक जवाफ मिल्दैन तबसम्म यी बोलिरहन्छन्। त्यसैले अब हामी सबै मिलेर ठिक जवाफ यिनलाई दिनै पर्दछ, जसको नाम हो प्रणय गीत। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यहाँनिर भगवानले यसरी भनिसकेपछि गोपिनीहरूले अब यहाँनिर भगवानले त 10 श्लोकमा प्रश्न गर्नुभएको थियो। हेर्नुहोस् है, गोपिनीहरूले 11वटा श्लोकमा जवाफ दिए, एउटा श्लोक त ज्यादै थपिदिए उनीहरूले, किनभने भगवानले त 10वटा श्लोकमा प्रश्न गर्नुभयो, तर गोपिनीहरूले 11वटा श्लोकमा जवाफ दिए। मैवं विवर्हति भवान गदितुं नृशंसं सन्त्यज्य सर्व विषयांस्तव पादमूलं भक्ता भजस्व दुरवग्रहमा त्यजस्मान् देवो यथादि पुरुषो भजते मुमुक्षुन्। हे विभो, तपाईले यस्तो निष्ठुर वचन भन्नु हुँदैन। अब हेर्नुहोस् है, यी गोपिनीहरू सिद्धकोटिका उच्च सन्त महन्त ती पुरुषहरू थिए, तिनै देवताहरू थिए भगवानलाई लीलामा सघाउनका लागि आएका। अब उनीहरू कम विद्वान थिए त? थिएनन्। त्यसैले भगवानले दुई चारवटा कुरा बोल्दैमा उनीहरू यो संसार रूपी मायाजालमा फसिहाल्ने खालका थिएनन्। हेर्नुहोस् कि को सच्चा पति हुन्, को असच्चा पति हुन्, अथवा को परम पुरुष हुन्, को अपरम पुरुष हुन्, यो त उनीहरूलाई थाहा छ। हेर्नुहोस्, उनीहरूले भनिरहेका छन् हामीहरू संसारको सबै विषय छोडेर केवल तपाईँको चरण कमलमा नै प्रेम गर्दछौँ। तपाईँले बुझ्नुभयो, तपाईँको वंशीको तानलाई सुनेर दिवानी भएर दौडिएर आयौँ, तर आउने बित्तिकै तमाम प्रकारको उपदेश दिन लाग्नुभयो तपाईँले। के हामी उपदेश सुन्न यहाँ आएका हौँ र? न त तपाईँलाई उपदेश दिने अधिकार नै छ, न हामी सुन्ने चाहना नै हामीले गरेका छौँ। अरे उपदेश उसलाई दिइन्छ जो उपदेश सुन्न चाहन्छ। अब जसले उपदेश नै सुन्न चाहँदैन भने उसलाई उपदेश दिएर के काम? जो पानी जसले खोजेको छ, तिर्खाएको व्यक्ति छ र उसले पानी खोज्छ भने पानी दिइन्छ, तर भोकाएको व्यक्तिलाई पानी मात्र दिँदा उसले अगाउँछ? अगाउँदैन। के जबरजस्ती समातेर कसैलाई प्रवचन सुनाइन्छ र? यो हुन सक्दैन। त्यसैले हामी यो सब सुन्न चाहँदैनौँ। तपाईँलाई यदि फर्क जाऊ भन्नु छ भने किन वंशी बजाएर हाम्रो चित्त चोरी दिनुभयो? चोरेको चित्त फर्काउनु अनि हामी फर्कन्छौँ। अब हाम्रो मन फर्कन्छ कतिखेर भने जब हाम्रो मन फर्कन्छ तब हामी फर्कन्छौँ, नत्र हामी फर्कनेवाला छैनौँ। कतिखेर फर्किन्छ हाम्रो मन भन्दा अब तपाईँले त्यो वंशी किन बजाउनु भयो, हामी यहाँ किन आयौँ, त्यसको उत्तर तपाईँले दिनुपर्दछ। किनभने तपाईँ त अन्तर्यामी हुनुहुन्छ, सबैका घटघटवासी हुनुहुन्छ, कसले के सोच्दैछ कसले के बोल्दैछ त्यो सबै कुरा जान्नुहुन्छ। अब त्यो तपाईँले नै जान्नुपर्छ। कृष्ण गृहीत मानस, हाम्रो मन त तपाईँले ग्रहण गरिसक्नुभयो प्रभु। यदि तपाईँ जान्नुहुन्छ कोही पनि इन्द्रियहरू बिना मन काम गर्दैन। कान कथा कतिखेर सुन्दछ? जब मन शान्त एक चित्त हुन्छ तब त कानले कथा सुन्दछ, हैन? यो मन भड्किरहन्छ, कहीँ कहीँ पुगिरहन्छ भने त्यो कानले कथा त सुन्या हुन्छ, तर के सुन्या हुन्छ केही पनि थाहा हुन्न। हो, त्यस्तै तपाईँले अहिलेसम्म हामीलाई के भन्नुभयो त्यो त हामीले त केही पनि बुझेनौँ र हामीले त्यसलाई बुझ्ने कोसिस पनि गरेनौँ। खुट्टा घरतिर कतिखेर हिँड्दछ? जब मनले आदेश दिन्छ, त्यत्तिकै हिँड्दैन। मलाई घर जान मन लाग्यो त मनले मलाई आदेश दिनुपर्दछ, हैन? बुद्धिले निर्णय गर्नु पर्यो, तब न व्यक्ति घरतिर हिँड्छ, होइन भने अरूतिरै जान पनि सक्छ। त तपाईँले मन नै चोरिदिनु भयो त अब घर कसरी फर्कनु? चित्तम सुखेन भवता परितम गृहेषु यन्निर्विशत युतकरावपि गृह्य कृत्ये। प्रभु, तपाईँले वंशी बजाएर हाम्रो चित्त चोरिदिनु भयो त अब हाम्रो खुट्टा घरतिर कसरी जान्छ? जाँदैन। अब कसरी जाउँ? भगवानले भन्नुभयो ठिक छ, ठिक छ, तिमीहरूको खुट्टाले काम गरेको छैन भने म आफ्नो योग बलले तिमीहरूको घर घर पुर्याइदिन्छु। भयो, अब त तिमीहरूको खुट्टाले काम गरेन, घर जान सकेनौ र लुलो भयो, लङ्गडो भयो, जान सकेनौ भने मसँग पनि छ नि अलिकति केही शक्ति, आँखा चिम्ल, तिमीहरूको घर घरमा म पुर्याइदिन्छु, जहाँ जहाँ थियौ तिमीहरू त्यहीँ त्यहीँ त्यही त्यही कार्य गर्दै हुन्छौ। गोपिनीहरूले फेरि तुरुन्त उत्तर दिए, वाह, तनको घर त पुर्याइदेऊला। यहाँ के को? तनको, यो तनको घर त पुर्याइदेऊला, तर मनको घर आफूसँग राखेर हामी घर गए पनि के गर्नु र? घरको काम त्यतिखेर हुन्छ जब मन साथमा हुन्छ। मन चाहिँ आफू राख्ने अनि यो देहलाई चाहिँ घरमा पुर्याइदिने, यस्तो तरिकाले हुन्छ। जतिखेर यो मनले तपाईँको स्मरण गर्छ अनि यो देह चाहिँ घरमा राखिदिएर घरको काम कसरी हुन्छ त? सब्जी पकाउँदाखेरि नुन हाल्नुपर्ने ठाउँमा ज्यादा बेसार हालिएला अनि त्यो खाइसक्नुहुन्छ। अलिकति एक चम्चा नुन लाउनु पर्ने ठाउँमा 10 चम्चा लगाइएला, अब त्यो खाइसक्नुहुन्छ? हुँदैन। जस त्यतिखेर पाइन्छ जतिखेर सही काम गरिन्छ।
अब सही काम नै गर्न सकिँदैन जब मन साथमा हुँदैन, जब मन चञ्चल हुन्छ, कहाँ जाउँ के गरौँ कसो गरौँ हुन्छ, तपाईँको मात्र स्मरण हुन्छ भने अब हामीले कहाँ बस्दा ठिक हुन्छ त्यो त हामीलाई पनि थाहा छ, हामीले के निर्णय गर्नुपर्दछ। त भगवानले फेरि भन्नुभयो, त तिमीहरू के चाहन्छौ त? तब गोपिनीहरूले आफ्नो मनको भाव स्पष्ट गरी अब गरे यिनीहरूले। हेर्नुहोस् है प्यार भक्त भागवतहरू, मनको भाव स्पष्ट गरिदिए अब यिनीहरूले। अब जो भगवान गोपिनीहरूकै मुखबाट सुन्न चाहनुहुन्थ्यो, भगवानले उनीहरूकै मुखबाट सुन्न चाहनुहुन्थ्यो। अब सिञ्चाङ्गनस्त्वदधरामृतपूरकेण, ल हे प्रभु, तपाईँ आफ्नो दिव्य अधरामृतको हामीलाई, अधरामृतले हामीलाई कृतार्थ गर्नुहोस्। यो अधरामृत के हो त? अब सन्त समुदायले सुन्दर अर्थ यसको गर्नुभएको छ। धरती इति धरा, धरा अमृतम धरामृतम, धरामृतम न भवति इति अधरामृतम। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, धरामृतम न भवति इति अधरामृतम, यसको मतलब के? यो धरामा जुन अमृत छैन त्यो नै के हो? अधरामृत हो। धरतीको नाम हो के हो? धरा, जो सबैलाई धारण गर्दछ। र धरामा जो अमृत उपलब्ध छ त्यो अधरामृत, र जुन अमृत धरतीमा नै छैन त्यो अमृत। यसरी सन्तादिले व्याख्या गरिदिनु भएको छ। अर्थात् प्रेम जुन अमृत छ, जस्तै प्रेमामृत भनिन्छ, रसामृत भनिन्छ, गोपिनीहरूले याचना गोविन्दसँग यही गरे। अब त्यो अमृत के हो, रसामृत के हो? श्रुति आदिले भने रसो वै सह रसम हेवायम लब्ध्वा नन्दी भवति, हैन? जस्तै तैत्तिरीयोपनिषदमा यही भनिएको छ, रसो वै सह रसम हि एवायम लब्ध्वा नन्दी भवति, ती परमात्मा रस स्वरूप हुनुहुन्छ। अब श्रुतिहरूले त यही भने कि परमात्मा कस्तो हुनुहुन्छ? रस स्वरूप हुनुहुन्छ। त्यसै कारणले त श्रीमद् भागवतलाई के भनियो? रसमालयम, हैन? रसै रसको आलय भएको हो भनियो श्रीमद् भागवतलाई। त्यस्तै यहाँ के भनिएको छ? उनी प्रभु परमात्मा ईश्वर जो हुनुहुन्छ रस स्वरूप हुनुहुन्छ। अनि ती दिव्य लौकिक अभौतिक र अप्राकृत, फेरि यहाँनिर अप्राकृत अभौतिक रस जसले प्राप्त गर्दछ त्यो जीव आनन्द स्वरूप बन्दछ। अब गोपिनीहरू त्यही रसको याचना गर्दैछन् र भन्दैछन् कि यदि त्यो रस प्राप्त हुँदैन भने हामी शरीर परित्याग गरिदिन्छौँ। तपाईलाई मनमा राखेर शरीर त्याग्यौँ भने त हामी तपाईमा प्राप्त अवश्य पनि हुन्छौँ, त्यो हामीलाई थाहा छ, तपाईँले सिकाउनु पनि पर्दैन। किनभने मन त तपाईँसँग छ, हाम्रो शरीर मात्र हामीसँग छ। अब यो मनले जब तपाईँको ध्यान गर्दै, तपाईँको स्मरण गर्दै यो शरीर त्याग गर्दछौँ हामीले, त तपाईँलाई हामीले प्राप्त गर्दछौँ, यसमा दुई मत नै छैन, दुई मत नै छैन, तुरुन्त हामीले प्राप्त गर्दछौँ। त हामीले शरीर त्याग गरिदिन्छौँ, के भएको छ? भगवानले राम्रो तरिकाले परीक्षण गरेर हेर्नुभयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, कसको? गोपिनीहरूको परीक्षा गर्दै हुनुहुन्छ। हामी कुनै घडा वा केही सामान किन्न गयौँ भने त्यो सामान ठिक छ कि छैन? 10 रुपियाँको किन्न गयौँ भने 10 चोटि होइन 100 चोटि हामीले सोध्छौँ, हेर्छौँ, हेर्नुहोस् है, अनि मात्र किन्छौँ। आफ्नो मनले ठिक भन भने मात्र किन्छौँ, त्यसमा पनि होइन, नत्र किन्दैनौँ। अब गोपिनीहरूलाई त अलौकिक दिव्य रस प्रदान गर्नु छ भगवानले, साधारण रस छैन, दिव्य अलौकिक, नलौकिक के नलौकिक यो लोकमै छैन, त्यस्तो अलौकिक दिव्य रस प्रेमा रस प्रदान गर्नु छ भने हर प्रकारले निरीक्षण परीक्षण गरेर मात्र उहाँले पनि पस्काउनुहुन्छ, त्यत्तिकै त दिनुहुन्न। गोपिनीहरूले सबै प्रकारले आफ्नो परीक्षा दिए र भने, प्रभु तपाईँको लागि हामी सबै त्यागेर आयौँ, कोही प्रलोभनले अब हामीलाई अलग गराउन सक्दै सक्दैन, सक्दै सक्दैन, तपाईँ स्वयं पनि हामीलाई अलग गर्न सक्नुहुन्न। तब भगवान अब त्यस पछाडि मात्र प्रसन्न हुनुभएको छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, कसैले केही गर्छु भनिदिइहाल्यो भने त्यसलाई तुरुन्त विश्वास गर्न पनि कठिन छ र गाह्रो हुन्छ, होइन? अहिले एउटा कुरा बोल्छ, भरे अर्को कुरा बोल्छ, त्यसले त्यही काम गर्छ भन्ने के ग्यारेन्टी छ? गर्दैन। हो, त्यो कारणले गर्दा आफूले छिटो विश्वास गर्नुभन्दा अगाडि पहिले आफैले सोच्नु पर्दछ, अनि आफैले चिन्तन मनन गर्नुपर्दछ भन्ने कुराको ज्ञान भगवानले यहाँ दिइराख्नु भएको छ। परीक्षामा पास भए अब सबै, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवानले त परीक्षा लिँदै हुनुहुन्छ। आत्मा रामो प्यरिरमत, अब ती आत्मा राम प्रभु गोपिनीहरूका साथमा विहार गर्नका लागि त्यस पछाडि मात्र इच्छुक हुनुभयो र अब यहाँ विहार गर्न लाग्नुभयो। जब भगवान गोपिनीहरूसँग ताता थैया गरेर नाच्न थाल्नुभयो, गोपिनीहरूको आनन्दको पारावार रहेन। नाच्दै गरेका नट नागर प्रभुलाई देखेर गोपिनीहरूमा भ्रम उत्पन्न भयो। हेर्नुहोस्, अब यहाँ जति गोपिनीहरू थिए त्यति नै कृष्ण हुनुभयो। फेरि हेर्नुहोस् है, यहाँ कृष्ण त्यो समयमा जति गोपिनीहरू थिए, जस्तै 1000 थिए भने 1000 नै कृष्ण होइन, 100 हुनुहुन्थ्यो भने 100 नै कृष्ण, अब लाखौँ थिए भने लाखौँ नै कृष्ण, त्यहाँनिर जति थिए त्यति नै बन्नुभएको छ भगवान् श्री कृष्ण। उहाँ त त्रिभुवनपति हुनुहुन्छ। अब हेर्नुहोस्, यहाँनिर गोपिनीहरूलाई एउटा भ्रम उत्पन्न भयो। उनीहरूमा के भयो? अभिमान आयो। त्रिभुवनपतिलाई हामीले आफ्नो वशमा राखेका छौँ। ल हेर्नुहोस् है, यो अभिमान आयो नि। बाहु प्रसार परिरम्भक राल कोरु निविस्तनाल भन नर्म नखा ग्रपातै। ल हेर्नुहोस्, ताता थैया गर्दै नाच्न थाले प्यारा भक्त भागवतहरू। कन्हैया जब कामदेवले देखे, कन्हैया जब यसरी नाच्न थाल्नुभयो तब कामदेवले देखे। कामदेवलाई अत्यन्त अभिमान थियो। हेर्नुहोस्, अब भगवानले यो रासलीला रचाउनुको अर्को पनि उद्देश्य छ फेरि प्यारा भक्त भागवतहरू। कामदेवमा यो एउटा घमण्ड थियो। के घमण्ड थियो भने एकदम घमण्ड थियो के कामदेवलाई, कि मैले सबैलाई जितेको छु, मैले नजितेको व्यक्ति कोही पनि छैन, सबैलाई मैले जितेको छु। मेरो बसमा पर्ने बित्तिकै व्यक्तिले आफ्नो पदबाट च्युत हुन्छ। त भगवान श्री कृष्णलाई पनि जित्न पाए अथवा भगवान श्री नारायणलाई पनि जित्न पाए हुन्थ्यो, कामदेवले यो सोचेका थिए। ल हेर्नुहोस्, र उनले भनेका थिए कि म जित्छु जसरी पनि, किनभने सबै त मेरो वशमा परिसकेका छन् भने भगवान श्री हरि नारायणलाई किन नपारौँला। तब भगवान श्री नारायणले उसको इच्छा बुझ्नु भएको थियो कामदेवको, र उहाँले भनिदिनु भएको थियो ठिकै छ, सबै समय पनि कामदेवको होइन, समय राम्रो चाहियो र सबै कामदेवलाई सजिलो हुने तरिकाले मैले सबै वातावरण तयार गर्नेछु, सबै लीला मैले रचाउनेछु र तिमीले कामक पुष्प छोड, त्यस पछाडि अनि म चुकेछु भने त्यस पछाडि तिम्रो जित हुन्छ, नत्र मलाई जित्ने इच्छा तिमीले छोडिदिए हुन्छ। हेर्नुहोस्, किनभने कामदेवसँगको लडाइँ थियो भगवान् श्रीकृष्णको यो, यहाँनिर यी कुराहरू पनि रहेका छन्। त्यसैले अब जस्तो लडाइँ छ होइन, जस्तो बाचा आफूले बाँधिएको छ त्यस्तै कार्य त आफूले गर्नु पर्यो। प्यारो भक्त भागवतहरू, बाणसँगको लडाइँ छ भने बाण नै लिनु पर्यो, गदासँगको लडाइँ छ भने गदा नै लिनु पर्यो होइन। अब यहाँ जुन कामुकपनाको लडाइँ छ भने कामुकपना नै अपनाउनु पर्यो। अब कामदेवलाई यहाँनिर भगवान् श्रीकृष्णले जित्नुपर्ने थियो प्यारो भक्त भागवतहरू। अब हेर्नुहोस्, यहाँनिर अब फेरि ती योगी सन्त आदि नै थिए सबै गोपिनीहरू। अब चुनौती दिनुभएको छ भगवान्ले, आऊ आजसम्म तिमीले योगी सन्त आदिको समाधि भङ्ग गर्यौ, थाहा छ मलाई, थाहा छ तिमीले सम्पूर्ण योगी सन्त आदिलाई आफ्नो वशमा पारेका छौ। हे कामदेव, आज काम उत्पन्न गराएर म योगी मात्र होइन, म योगीहरूको पनि ईश्वर हुँ, योगेश्वरेश्वर हुँ म। फेरि ईश्वर मात्रै होइन, योगेश्वरेश्वर, योगीको ईश्वरको पनि म ईश्वर हुँ। आज म योगेश्वरेश्वर कृष्ण ब्रजका सुन्दरी आदिको बीचमा विहार गर्दैछु, कोही विकार उत्पन्न गराएर देखाउ त भनेर भगवानले नाच्न थाल्नु भएको छ। अब यहाँ गोपिनीहरूसँग कामदेवले थाहा पाए अब यही मौका हो कृष्णलाई जित्ने। तुरुन्त कामदेव आएर आफूले चलाउनु पर्ने जति पनि बाण थियो चलाउन थाले। लाग्यो कि अब वंशी बजिरहेको थियो अगाडिको समयमा। अब यहाँनिर कामदेवले सबैलाई मोहित बनाउने कामदेव, हेर्नुहोस् आज भगवान श्रीकृष्णलाई उनले चाहे जति सबै बाण छोड्दैछन्, उच्चाटन, सम्मोहन, स्तम्भन, उद्दीपन आदि गरेका सबै बाणहरू छोडे, 5 बाणको प्रयोग गरे। हेर्नुहोस् है, कामदेवले पहिले त अरू अरू नै उसले उपाय गरे भगवान श्रीकृष्णलाई चुकाउनका लागि, तर नसकिसकेपछि अन्तिममा उच्चाटन, सम्मोहन, स्तम्भन, उद्दीपन यी बाणहरूको प्रयोग गरे। हेर्नुहोस् है, वशीकरण पनि त्यसमा 5वटा बाणको प्रयोग गरिएको छ। तर 5वटा बाणको प्रयोग गरेर हेरे तर पनि सकेनन्। उत ऊर्ध्वं स्तम्भयन्, कामलाई रोकेर गोपिनीहरूसँग विहार गर्न लाग्नु भएको छ भगवान श्रीकृष्ण। कामदेव लज्जित भए। त्यस पछाडि अन्तिममा उसले गर्न सक्ने जति प्रयास अथक गरे कामदेवले, तर अन्तिममा सकेनन्। अन्तिममा सकेनन् कामदेव र चरणमा गिरेर दण्डवत गरे र आज भगवानसँग क्षमा मागे। अब त्यस पछाडि भगवानको अर्को नाम रहेको छ के? अच्युत। न च्यवती स्वरूपात इति अच्युत। जो आफ्नो स्वरूपबाट एक इन्च पनि गिर्दैन त्यसको नाम के हो? अच्युत हो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हो यो रासलीलामा भगवान एक इन्च पनि नचुकेका कारणले गर्दा भगवानको अर्को नाम अच्युत रहेको हो। भक्तवत्सल भगवानको जय होस्। एक तपाईँ नै हुनुहुन्छ मैले विचलित गर्न नसक्ने। कामदेवले यसै भने, हेर्नुहोस्, एक तपाईँ नै हुनुहुँदो रहेछ कि यस्तो सुमधुर समयमा, यस्तो मधुर बेला पनि विचलित हुन नसक्ने, अरू त सबै विचलित हुन्थे। मैले त सबैलाई आफ्नो वशमा राखेको थिएँ, तपाईँ एउटालाई मैले वशमा राख्न सकिनँ। सबैलाई मैले आफ्नो इसारामा नचाइरहेको थिएँ, तपाईँको अतिरिक्त नि अरू कोही पनि मबाट बचेको थिएन, तपाईँ बाहेक, यसको मतलब कोही पनि बचेको थिएन। कामदेव आज पराजित भए र द्वारिकामा आएर प्रथम पुत्र भगवानको प्रद्युम्न भएर पैदा भए। भक्तवत्सल भगवानको जय होस्। अब कामदेव नै प्रद्युम्न किन भए त भन्दा अब यो रासलीलामा उनी हारे, कामदेव हारे। हारिसकेपछि तिनै कामदेव फेरि ल म लज्जित भएँ आजदेखि, मैले अनुहार देखाउन सक्ने कुरा भएन, त्यसैले म तपाईँको छोरै बनिदिन्छु बरु भनेर भगवान श्रीकृष्णको छोरा प्रद्युम्न भएर पछाडि पैदा भए भन्ने कुराहरू रहेका छन्। भक्तवत्सल भगवानको जय होस्। अब नाच्दा नाच्दै नाच्दा नाच्दै गोपिनीहरूलाई आफ्नो सौन्दर्यको पनि अभिमान जाग्यो। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, एक एक गोपीलाई अब यो भावहरू जाग्न थाल्यो। हेर्नुहोस्, तर यहाँ हजारौँ गोपिनीहरू थिए, भगवान पनि हजारौँ बन्नुभएको छ, तर एक गोपिनीलाई त्यो भाव जागेन कि अभिमान आएन एक गोपिनीलाई। प्यारो भक्त भागवतहरू, उसलाई मान दिन भगवान अरूको अभिमान डगाउन, अरूलाई त अभिमान आयो कि सारा जगतलाई नचाउनेवाला कृष्ण आज हाम्रो इसारामा नाच्दैछन्, त सबैलाई त यो भाव उत्पन्न भयो। तर भगवानले अब यहाँनिर बुझिहाल्नुभयो अघि, किनभने उहाँ त अन्तर्यामी घटघटवासी हुनुहुन्छ, कसले के बोल्दैछ के सोच्दैछ त्यो कुरा त उहाँले बुझिहाल्नुहुन्छ, सबैको हृदयमा उनै प्रभु परमात्मा हुनुहुन्छ। त भगवानले अघि बुझ्नुभयो कि यिनीहरूमा के आएको छ, अभिमान आएको छ। अब यो अभिमान डगाउनु पर्दछ। मैले अभिमान डगाइन भने त भक्तमाथि आएको अभिमानले त व्यक्तिलाई च्युत गराउँछ सक्छ। त्यसैले अब सबैभन्दा अगाडि अभिमान डगाउनै पर्दछ भनेर भगवानले अब एउटा मात्र गोपिनीलाई त्यतिखेर अभिमान जागेन। ती गोपिनी को थिइन् त्यो पनि अगाडि हामीले कथा श्रवण गर्दै गयौँ भने सबै कुरा बुझ्नेछौँ। अब भगवानले के गर्नुभयो त भन्दा अन्तर्हिते भगवती सहसैव व्रजङ्गनः। अन्तर्हितको दुई अर्थ हुन्छ, हेर्नुहोस् प्यारो भक्त भागवतहरू। यहाँनिर अन्तर्हिते भगवती सहसा एव भनियो नि त यहाँ, हैन, छिट्टै सहसा एव व्रजङ्गनाः, व्रजङ्गनाको बीचबाट अन्तर्हिते भनेको उहाँ हराउनु भयो, हैन, अदृश्य हुनुभयो प्यारो भक्त भागवतहरू। अब यहाँ हेर्नुहोस्, अन्तर्हितको मैले भनिहालेँ दुईवटा अर्थ हुन्छ। एक भगवान अदृश्य हुनुभयो भन्ने अर्थ हुन्छ, अर्को भगवान गोपिनीहरूको हित हृदय चाहनुहुन्थ्यो, गोपिनीहरूको हृदयबाट नै हित चाहनुहुन्थ्यो भन्ने अर्को अर्थ हुन्छ। त्यसैले यहाँ अन्तर्हित हुनुभयो, यसमा हित शब्द लुकेको छ र अन्तमा हित पनि उहाँले गर्नुभएको छ। भक्तवत्सल भगवानको जय होस्। अब आफूहरूसँग भगवान नभएपछि भगवान त अन्तर्ध्यान भइदिनु भयो, त्यो समयमा सबैसँग नाच्दै हुनुहुन्थ्यो, एकैचोटि हात यसो उँभो लगेर नाचिराखेका बेलामा अघि छैनन् त कृष्ण त कहाँ गए? तुरन्त सबै अब गोपिनीहरू विकल भए, सबै गोपिनीहरू अब छटपटाउन थाले। जसरी मणिधर सर्पको मणि हरण हुँदा कस्तो हुन्छ सर्पलाई जसले मणि धारण गर्दछ, त्यस्तै अब यहाँ गोपिनीहरू भए। अब सबैले खोज्न थाले चारैतर्फ, प्रेममा यति पागल भए कि ओहो यसको सीमा नै छैन।
अब वृक्ष आदिलाई सोध्न थाले गोपिनीहरूले। हेर्नुहोस्, यस्तो पागल जस्ता भएका छन् कि कोही अब पागल व्यक्ति, बौलाएको व्यक्ति बाटामा त्यतिकै बरबराउँदै हिँड्छ हैन, कसैलाई भेट्यो भने केही कुरा सोध्छ है, त्यतिकै पनि त कोस् त कोस् के गर्छस् भन्दै हिँडिरहेको हुन्छ। त्यस्तै अब गोपिनीहरूको हालत पनि यस्तै भयो। हेर्नुहोस् है, अब गोपिनीहरू अगाडि बढ्दैछन्, अब बिचमा त कृष्ण छैनन् हैन। अब खोज्न थाले गोपिनीहरूले, खोज्दै जाने क्रममा अगाडि जे भेटिन्थ्यो, जुन रुख बिरुवा भेटिन्थ्यो त्यसलाई सोध्दछन्। बर, तुलसी, पृथ्वी आदिलाई पनि सोध्न लागे। किम ते कृतम क्षितितपोवत केशवाङ्घ्री स्पर्शोत सबत पुलकिताङ्ग रुहैर विभासी। हेर्नुहोस्, अब गोपिनीहरूले सोधिरहेका छन्। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।